शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा यति बेला हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला आइपुगेका छौँ। रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका 4 मा रहेको श्री नवदुर्गा माध्यमिक विद्यालय परिसरमा हामी छौँ। यो विद्यालय विगत 3 वर्षदेखि आफूलाई परिमार्जन गर्दै जाँदा आज उत्कृष्ट शिक्षण सिकाइ हुने विद्यालय बन्न सफल भएको छ, जसले गर्दा निजी विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू समेत यो विद्यालयमा अध्ययन गर्न आइरहेका छन्। वर्षेनी शैक्षिक सत्रमा विद्यार्थीहरूको भर्ना प्रक्रिया थामी नसक्नु हुने गरेको यो विद्यालयले बताएको छ। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ।
विद्यालयहरूमा बिहानी प्रार्थना सामान्यतया राष्ट्रिय गानसहित विभिन्न क्रियाकलापबाट हुने गरेको छ। तर लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका 4 दोघरामा रहेको श्री नवदुर्गा माध्यमिक विद्यालयमा भने अलि फरक देखियो। बिहानी प्रार्थना विद्यार्थीहरू विद्याकी देवी सरस्वतीको स्तुति गानसँगै आफ्नो प्रतिभाबाट सुरुवात गर्ने गर्दछन्। त्यसैगरी विद्यार्थीको जन्मदिनमा विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यार्थी सबैले उपहार दिएर मनाउने गर्दछन्।
पाखुरामा पहराको बल बोकिराख, मस्याङ्दीको पहरामा कुलो खोक्नुपर्छ, बारीभरि बारीभरि सिप रोप्नुपर्छ।
2025 सालमा स्थापना भएको यो विद्यालय विगत 2 वर्ष अघिसम्म जसोतसो चलेको देखिन्छ। तर 2 वर्ष यतादेखि भने विद्यालयले उत्कृष्ट नतिजा प्राप्त गरी समुदायलाई नै आश्चर्यचकित तुल्याएको छ।
पहिला त यो विद्यालयप्रति जुन मान्छेहरूको नकारात्मक धारणा थियो त्यसलाई कसरी सकारात्मक बनाउन सकिन्छ त्यसका लागि मैले योजनाबद्ध भएर लागेको हो। दोस्रो, यहाँका जति पनि विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई पहिला त नियमितता कसरी दिन सकिन्छ त्यतातिर पनि म लागेँ र यहाँका जुन समाजसेवी, चन्दादाता, शिक्षाप्रेमीहरूलाई यो विद्यालयमा गर्दै जाँदाको सर पहिला यो थियो, आज यो हामी गर्यौँ, भोलि यो गर्नेछौँ भन्ने कुराहरू अवगत गराउँदै एउटा विद्यालय हाम्रो माझमा नारा दिएर अनि त्यसपछि अभिभावकहरूलाई बोलाउँदै विद्यार्थीहरूको सामु बोल्न अनि आफ्ना यी जति पनि क्रियाकलापहरू गरिरहेछन् त्यसलाई देखाउँदै गार्जियनहरू, शिक्षाप्रेमीहरूको, चन्दादाताहरूको मन जित्दै र उहाँहरूले पनि अब हाम्रो माझ आइसकेपछि केही न केही आर्थिक सहयोगसम्म पनि दिने प्रतिबद्धता जाहेर गर्दै उहाँहरूले अलिअलि सहयोग गर्दै जाँदा हामीलाई पनि थप बल हुँदै गयो। चहकिलो बोर्डिङकै जस्तै पोसाक व्यवस्थापन गर्नमा म लागेँ। ब्याग, निःशुल्क ब्याग वितरण गरियो। त्यसपछि तेस्रो कुरो, विद्यार्थीहरूलाई एउटा बोर्डिङको माहौल दिनको लागि रङरोगन, विद्यार्थीहरूलाई एक्स्ट्रा क्लासहरूको व्यवस्था, निःशुल्क एक्स्ट्रा क्लासहरूको व्यवस्था। दोस्रो कुरो दिवा खाजाको व्यवस्थापन, प्रत्येक शिक्षकलाई विद्यालयले दिवा खाजा खुवाउनुपर्छ। तेस्रो कुरो, शिक्षकहरूको सामु म आफू पनि इमान्दार प्रशासक भएर, किनकि कुनै शिक्षकलाई मैले कजाउन अरू केही भन्नुभन्दा पहिला म आफै पनि सबै कुरामा पङ्क्चुअल हुँदै गएँ। तेस्रो चाहिँ शिक्षक साथीहरूलाई जहिले पनि प्रोत्साहन र म एउटा तपाईँहरूको सहयोगी हो, म सहजकर्ताको भूमिकामा प्रत्येक विद्यालयका क्रियाकलापहरूलाई बाँडफाँड गरेका छौँ। सबै शिक्षकहरू खुसी भएर यो मेरो विद्यालय हो भन्ने अभियानका साथ विद्यार्थी, शिक्षक र साथसाथै यो प्रगति अभिभावकहरूको माझमा पनि चर्चा परिचर्चा गरिदिने पनि हामी नै हौँ, जसले गर्दा यसप्रति सकारात्मक छिट्टै नै अभिभावकहरूको मनोभावना सकारात्मक हुँदै गयो र आज हामी यो स्थितिमा छौँ।
हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या बढ्दै जाँदा विद्यालयलाई भौतिक पूर्वाधार साँघुरो भएको छ। त्यसकारण पनि नजिकै विद्यालयको अर्को नयाँ भवन निर्माण हुँदैछ। सिद्धार्थनगर नगरपालिकाको आर्थिक सहयोगबाट 6 कोठे भवन, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत 2 कोठे भवन निर्माणाधीन छ। यो भवन निर्माण सम्पन्न भएपछि भने विद्यालयको भौतिक संरचनाले पूर्णता पाउने देखिन्छ। भौतिक पूर्वाधार निर्माणसँगै शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालय व्यवस्थापन समितिको प्रयासले विद्यालय आजको अवस्थामा आइपुगेको देखिन्छ।
म्याडम, म विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा आइसकेपछि हामी एउटा बसेर टिम बनायौँ, एउटा टिम बनायौँ। टिम बनाएर हामीले के निर्णय गऱ्यौँ भने जुन बच्चा यहाँ पढिरहेको छैन, बच्चा यहाँ नआउने कन्डिसन छ, जुन अहिले आएको छैनन् बच्चाहरू, उनीहरूले कसरी ल्याउने? हामी गाउँमा हेर्दाखेरि त म्याक्सिमम् बच्चाहरू बोर्डिङ स्कुलमा पढ्न जान्छन्। कारण के छ त, त्यहाँ इङ्ग्लिस मिडियम पढाइ हुन्छ। अब इङ्ग्लिस मिडियम त हामी पनि त दिन सक्छौँ, यहाँ इङ्ग्लिस मिडियम पढाइ हामी पनि गर्न सकिन्छ। हाम्रो सबै शिक्षकहरू सक्षम हुनुहुन्छ भने हामी शिक्षकसँग बसेर एकचोटि ल हामी अब इङ्ग्लिस मिडियमको पढाइ सुरु गर्छौँ, हजुरको के कति सहयोग हुन्छ भनेर भन्दाखेरि उहाँहरूले एकदम खुसी हुनुभयो। सर, हाम्रो पनि इच्छा थियो, तपाईँदेखि पहल नभएको हुनाले हामीले गर्न सकिएन, अब हजुर आउनुभएको छ, अब हामी पनि सँगै गरौँला भनेर उहाँहरूले पनि मन्टेसरी तालिमदेखि लिएर प्रत्येक किसिमको तालिमहरू गराएर हामी अब 3 महिनाको पिरियडमा पुरा तालिम सञ्चालन गरेर सबै सक्षम बनाइयो। र त्यसपछि हामी सबभन्दा पहिला विद्यालयलाई आउटलुक चेन्ज गर्न पर्यो। हामी पहिला उसको रङरोगनदेखि लिएर भवन निर्माणसम्म, मर्मतसम्म, झ्याल ढोका के के थिएन त्यो हामी मर्मत गराइयो। तबसम्म कुनै बजेट थिएन, योजना थिएन। यसमा हाम्रो शिक्षक टिम अथवा हाम्रो वडा सदस्यज्यूहरूको र मेरो आफ्नो व्यवस्थापन समितिको लगानीमा हामी आफ्नो लगानीमा हामी यहाँ सुरु गरियो। सुरु गरेपछि विद्यालय अब हेर्दाखेरि राम्रो भइसकेपछि अब बच्चा लाउन पर्ने कन्डिसन आयो। बच्चा लाउनको लागि हामी घर घर गएर प्रत्येक अभिभावकलाई सम्झायौँ, अब हामी यहीँ इङ्ग्लिस मिडियम पढाइरहेछौँ, इङ्ग्लिस मिडियममा जुन बच्चा तपाईँको बोर्डिङ स्कुलमा पढ्न जान्छ त्यो किताब हामी किताब देखाएर उनीहरूले बकायदा यो किताब तपाईँको बोर्डिङमा छ, हामी यो किताब यहाँ लगाइरहेछौँ। त्यति बेला विश्वास लागेन उहाँहरूलाई, तर बिस्तारै बिस्तारै जब सुरु भयो, पढाइ सुरु भयो, अनि हामी यो प्रचार प्रसारतिर लाग्यौँ, घर घरमा गएर कुरा गरियो। हामी यो रातिको 9-10 बजेसम्म बसेर यहाँ स्कुलमा बसेर छलफल गर्ने, कसरी गर्ने त भनेर गर्दाखेरि जब सबै हामी प्रचार प्रसार माध्यमबाट सबै घर घरमा गएर सबैले भन्न सक्यौँ, त्यसपछि एडमिसनको सुरुवात भयो। एडमिसनको सुरुवात भइसकेपछि पहिलो साल नै लगभग 200 भन्दा बढी बच्चाहरू एडमिसन भए।
2074 सालबाट विद्यालयमा अंग्रेजी माध्यममा पठन पाठन हुन थालेसँगै निजी विद्यालयबाट आउने विद्यार्थीको संख्या पनि बढ्दो छ। शैक्षिक गुणस्तर वृद्धि गर्न विद्यालयले गरेको यो कार्यप्रति सरोकारवालाले प्रशंसा गरेका छन्। समुदायका साथै स्थानीय निकायको समेत विद्यालयलाई पूर्ण सहयोग मिलेको देखिन्छ।
यो पहिला चाहिँ अलिकति जीर्ण अवस्था र चाहिँ बिग्रेको माहौल जस्तो थियो, बच्चाहरू थोरै भइसकेको थिए। अनि यहाँको जुन टिम आयो व्यवस्थापन समिति, अनि 2 सालको भित्रमा सबै राम्रो गरेछन्। अनि के भयो कि अब ल बच्चाहरू चाहिँ ल्याउन पर्यो। यहाँको टिमले घर दैलो गरे, म पनि त्यसमा संलग्न भएँ। अनि सबैले भन्थे, ए यस्तो स्कुलमा के पढाउने, के पढाइ हुन्छ, हामीले नम्बर 1 स्कुलमा पढाउँछौँ। अनि हाम्रो टिमले के भन्यो कि ल अब नम्बर 1 स्कुल हामीले बनाएर आफ्नो बच्चालाई त्यसैमा पढाउँछौँ।
प्राविधिकहरू हाम्रो माग हो। अहिले पछाडि हामीले त्यहाँ फेरि कोठाहरू थपिएछ कि आउने दिनमा हाम्रो बच्चाहरू यहाँदेखि पढेर गएर त्यहाँ पढेर अगाडि बढुन्, इन्जिनियर, डाक्टर, टेक्निकल लाइन्सको हर एक व्यक्ति राम्रो होस् भन्ने हाम्रो यो चाहना र सोच हो।
पहिलाको अवस्थाभन्दा अहिले एकदम राम्रो अवस्था छ। हामीले सक्दो प्रयास यहाँ गऱ्यौँ। यो व्यवस्थापन समिति लगायत पुरै टिम, शिक्षक टिमहरूले पनि एकदम राम्रो चाहिँ हामीले चाहिँ सक्दो कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ र हाम्रो प्रयासको नतिजा नै यति अहिले चाहिँ अभिभावकहरूले जुन चाहिँ हामीमाथि विश्वास र बच्चाहरू पठाउनु भएछ, यसको प्रति चाहिँ एकदम राम्रो चाहिँ सोच छ। विद्यालयप्रति अभिभावकहरू एकदम राम्रो सोच छ।
यो स्कुल अहिले बहुत प्रगतिमा छ। यो टिमहरूलाई बहुत म धन्यवाद दिन चाहन्छु कि हाम्रो गाउँ समाज यस्तो रिक्सावाला, ठेलावाला सब छन्, जम्मै गरिबका बच्चा हुन्, तर यस्तो गरिराख्नु भएको छ, बहुत राम्रो गर्नुभएको छ यस्तो उत्पादन।
विद्यालयमा शिक्षकहरू आफ्नो समयमा उपस्थित हुनु, मेहनतका साथ सिकाउनु र प्रत्येक शिक्षकका बालबालिका पनि यही विद्यालयमा अध्ययन गर्नुले विद्यालयको गुणस्तरलाई प्रस्ट्याउँछ।
विद्यार्थीहरूलाई पनि राम्रोसँग अनुशासनमा राखी अनि शैक्षिक सामग्रीको प्रयोग गरी अनि आफूले हामीहरूले पनि लगबुकहरू दैनिक प्रतिवेदनहरूको अब आफ्नो स्कुलहरूमा चाहिँ हाम्रो स्कुलमा 1 देखि 5 सम्म प्रावि इन्चार्ज अनि बोर्डिङ सेक्सन पनि चलेको भएर बोर्डिङतिर पनि इन्चार्ज छ अनि 9 कक्षा 10 कक्षा चलेको भएर मावि इन्चार्ज पनि गराइएको छ। अनि इन्चार्ज अनुसारको काम चाहिँ आफ्नो आफ्नो बाँडफाँडमा गरिएकै छ।
विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूले उत्कृष्ट शैक्षिक नतिजा हात पारेर रोजगारीको बाटो समेत खुलेको धेरै अनुभव विद्यालयसँग छ।
यो स्कुलमा पढ्न आउँदा मलाई याद छ, हामी बोरा लिएर आउँथ्यौँ, भुइँमा बिछ्याएर बसेर चाहिँ नि पढ्थ्यौँ। त्यति बेला धेरै गाह्रो थियो, त्यति बेला स्रोत साधनहरूको पहुँच थिएन। निकै गाह्रो गरेर पढ्दै गयौँ, अगाडि बढ्दै गयौँ। पछि अर्को स्कुलमा गएर आज पढेर चाहिँ नि एउटा प्यारामेडिक्सको रूपमा आज म जिल्ला अस्पताल भीम हस्पिटलमा कार्यरत छु, इमर्जेन्सी विभागमा। खुसी लाग्छ, मेरो छोरा, आफ्नै छोरा म पढेको स्कुलमा यति सुविधाहरू हुँदाहुँदै पनि अन्त हाल्न नसकेर म यो स्कुलमै पढाएँ।
म लगभग 15-16 वर्ष भयो यहाँ निवासी भएको। र त्यति बेलाबाट हेर्दाखेरि चाहिँ पहिला चाहिँ एकदमै जीर्ण अवस्थामा थियो, पढाइ खासै राम्रो थिएन, भौतिक सुविधाहरू पनि थिएन। तर अहिले विगतको 2 वर्ष जबबाट हामी लागिएछ एउटा समितिको रूपमा, सल्लाहकारको रूपमा, एकदमै राम्रो सुधार भएको छ। बच्चाहरू पनि बढेका छन्, बच्चाहरूको सङ्ख्या बढेको छ, शिक्षामा एकदमै राम्रो उन्नति भएको छ। त्यो हिसाबले गर्दा सामुदायिक विद्यालयहरूको उसमा हेर्दा चाहिँ धेरै प्रगति गरेको छ हाम्रो स्कुल।
हाम्रै वार्ड नम्बर 4 का मानिसहरूले यहाँ स्कुल पठाउन छोडिसकेको थिए, शून्य भइसकेको थियो। त्यस्तो अवस्थामा हाम्रो चाहिँ अहिलेको जुन यो नयाँ टिम छ उहाँहरूको पहलमा यो स्कुल बहुत राम्रो भयो। र अहिले कतिपयले त अब बोर्डिङ स्कुलबाट पनि अब यहीँ राख्छौँ, यहीँ पढाइ राम्रो हुँदैछ, समाजले पनि घरकै आँगनमा आँखाको अगाडि यहीँ पढ्ने होइन। पहिला चाहिँ हाम्रो चाहिँ समाजमा के छ भने चेलीबेटीलाई टाढा नपठाउने, अहिले सबैले स्कुल पठाएर अहिले तपाईँ आफै देख्नुभयो एसेम्ब्लीमा पनि यति स्टुडेन्ट थिएनन् पहिला, अहिले उस्तै परे बच्चै नअटाउने अवस्था आइसक्यो कोठाहरूमा पनि। अहिले बहुत राम्रो छ, शिक्षा गुणस्तर बहुत राम्रो छ।
विद्यालयको प्रत्येक कक्षा कोठामा विद्यार्थीहरूलाई कामको बाँडफाँड गरिएको हुन्छ। आफ्ना साथीभाइको अनुशासन, सुकिलो कपडादेखि दाँत ब्रस गरे नगरेको, नङ काटे नकाटेको समेत आफ्नै साथीहरूले हेर्ने गर्दछन्।
कुन विद्यार्थीले सरसफाइमा कतिको ध्यान दिएको छ, त्यस पछाडि आफ्नो अनुशासन कतिको कायम गरेको छ भन्ने चाहिँ विद्यार्थीहरूलाई नै हेर्न लगाइन्छ। जस्तो यसमा देख्न सक्नुहुन्छ व्यक्तिगत सरसफाइ तथा सामग्री व्यवस्थापन भनेर भनिएको छ। यो चाहिँ अब पोसाक तथा खाली घन्टी व्यवस्थापन कसरी गर्ने भनेर विद्यार्थीहरू आफैले नै यो प्रक्रिया चाहिँ अवलम्बन गरिरहेको हामीले देख्न सक्छौँ।
यस विद्यालयमा करिब 500 को हाराहारीमा विद्यार्थीहरू अध्ययन गरिरहेका छन्, जहाँ 90% मधेसी एवं मुस्लिम समुदायका, त्यो पनि विपन्न वर्गका बालबालिकाहरू रहेका छन्। विद्यालयमा 20 जना शिक्षक कर्मचारी छन्। शिक्षकहरूको मित्रवत सिकाइका कारण पनि विद्यार्थीहरू आफ्नो जिज्ञासा निर्धक्कसँग राख्ने गर्दछन्।
त पहिला बोर्डिङमा पढ्थ्यौँ, अहिले चाहिँ गभर्मेन्ट स्कुलमा आछौँ, किनभने यहाँको पहिला लकडाउनले गर्दा, कोरोनाले गर्दा हाम्रो पढाइ बिग्रिसकेको थियो। अनि हाम्रो यो लकडाउनमा पनि यसमा यो स्कुलमा आएर पनि हाम्रो वैकल्पिक शिक्षा लगातार चल्न थालेको थियो। अनि अतिरिक्त क्रियाकलाप पनि यहाँ हुने गर्छ सधैँ। अनि शिक्षा बच्चा बालबालिकाहरूको मनोबल बढाउनको लागि हाम्रो यहाँ धेरै कुराहरू सिकाउने गरिन्छ।
रूपन्देहीमा रहेका 489वटा सामुदायिक विद्यालयहरूमध्ये यो विद्यालय पनि शिक्षा विकास तथा समन्वय इकाइको दृष्टिमा असल अभ्यास गर्ने विद्यालयको सूचीमा परेको छ।
यो नवदुर्गा माध्यमिक विद्यालय छ। मेरो आफ्नो जिन्दगीमा म 3 वर्ष जति भइसक्यो यहाँ कार्यरत रहेको। यो 3 वर्षको बिचमा सबभन्दा नराम्रो कमसल विद्यालय भनेर म आफैले अनुगमन गरेको विद्यालय हो। तर अहिले यो 3 वर्षको बिचमा र स्पेसल्ली यो कोभिडको टाइममा त्यो विद्यालयले एउटा राम्रो कायापलट प्रगति गरेको छ र त्यसको महत्त्वपूर्ण पक्ष र नवदुर्गा लगायत अरू मोडल स्कुलहरू केमा राम्रा हुन् त भन्ने कुरा गर्दाखेरिमा नम्बर 1, यस्ता विद्यालयहरूले योजनामा आधारित रहेर आफ्नो शैक्षणिक क्रियाकलापहरू सञ्चालन गरेका छन्। स्कुलमा स्कुल इम्प्रुभमेन्ट प्लानहरू बन्छ, विद्यालय सुधार योजना बनाउँछन्। नम्बर दोस्रो, विद्यालयले अपरेसन क्यालेन्डरहरू पनि बनाउने गर्नुहुन्छ। नम्बर तेस्रो, त्यहाँ पढाउने कार्यरत शिक्षकहरूले एनुअल इन्स्ट्रक्सनल प्लान भनेर भनिन्छ, शैक्षणिक योजना, पढाउने एक वर्षभरि कसरी पढाउने भनेर एउटा योजना पनि गरेको हुन्छ। चौथो कुरा, योजनाकै पार्टको कुरा गर्दाखेरिमा टिचर डायरी युज गरेर हरेक डे टु डे पढाउने कुरामा एउटा शिक्षण डायरीहरू प्रयोग गर्दै बच्चाहरूलाई पढाउने गरिन्छ।
बाल मैत्री, प्रविधि मैत्री रहेको विद्यालय अपाङ्गता मैत्री पनि भइदिए अझै विद्यालयको शिक्षण सिकाइ उपलब्धिले पूर्णता पाउने देखिन्छ।
दर्शकवृन्द, कुनै पनि सामुदायिक सिकाइ केन्द्रको उद्देश्य सबैका लागि जीवन पर्यन्त शिक्षा दिनु हो। अनौपचारिक शिक्षाको माध्यमबाट व्यक्तिलाई आय आर्जनमूलक कामका साथै विभिन्न सामाजिक कार्यमा सृजनशील गराउनु पनि हो। यस्तै गतिविधि गर्दै आइरहेको छ नवलपरासी जिल्लाको रामग्राम नगरपालिका 3 मा रहेको रामग्राम नन्दन सामुदायिक सिकाइ केन्द्रले। अब हामी यही सिकाइ केन्द्रको अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ।
विद्यालय मात्रै पनि अध्ययन गर्ने थलो होइन। अनौपचारिक शिक्षा एवं जीवनपर्यन्त सिकाइले साक्षरताको परिभाषालाई फराकिलो बनाएको छ। हामीले प्रस्तुत गरिरहेको दृश्य एक सामुदायिक सिकाइ केन्द्रको हो, जसले अनौपचारिक शिक्षा मार्फत समुदायमा ज्ञानको ज्योति फैलाइरहेको छ। लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासी पश्चिम रामग्राम नगरपालिका 3 मा रहेको रामग्राम नन्दन सामुदायिक सिकाइ केन्द्रले अनौपचारिक प्राथमिक विद्यालय सञ्चालन गरेर विद्यालय जानबाट वञ्चित भएका हजारौं बालबालिकाको लागि प्रारम्भिक विद्यालय बनेर शिक्षाको उज्यालो फैल्याएको छ।
यो 2062 साल 9/25मा हाम्रो स्वीकृति भएको हो र यहाँ समुदायको सहयोग धेरै नभए पनि कम पनि रहेन, हामीलाई मोरली चाहिने सपोर्ट चाहिने भइराख्यो। अनि 62 सालमा भएदेखि हाम्रो आफ्नो भवन थिएन, भाडामा चलाउँदै आयौँ। तर भाडामा चलाए पनि शिक्षा कार्यालयको प्रोग्रामहरू चाहिने हुन्थ्यो, अनि त्यो प्रोग्रामहरू हामीले निरन्तर गर्दै गऱ्यौँ। र अहिले अब आएर त अहिले यो सालदेखि भनौँ न 67 सालमा एउटा सामान्य एउटा भवन पनि तयार भएको छ, यसरी चाहिँ चलिरहेको छ। खास गरिकन अनौपचारिक प्राथमिक विद्यालय भनेको छुटेका विद्यार्थीहरू जो स्कुल जान छुटेका, उमेर बढी भएका, कुनै कारणले पढाइ छुटेका, गरिबीका कारणले छुटेका, त्यस्तो विद्यार्थीहरूलाई बटुलेर गर्ने हो। आउनलाई आउँछन् अब, तर त्यही हो, कहिलेकाहीँ अपडाउन चाहिने तिनीहरूको कामले गर्दा हुन्छ। जस्तो पहिले खाजाको व्यवस्था थिएन, खाजाको व्यवस्था नहुँदा विद्यार्थी कम आइदिने, स्कुलमा पाइन्छ तपाईँहरू कहाँ पाइन्न भन्ने हुन्थ्यो। अहिले हामीले यही गएको 1 गतेदेखि त्यो पनि व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि अलिकति अब विद्यार्थी बढ्छ भन्ने हामीलाई लागेको छ। अब सिएलसीको भेग त धेरै हुन्छ, अनौपचारिक क्षेत्रको सबै यसको धेरै भेगहरू छ। तालिमदेखि लिएर अनौपचारिक शिक्षाका जस्तै साक्षरता शिक्षा, जिल्लालाई साक्षर घोषणा गर्ने कार्यक्रमहरू, अनि के भन्छ त्यसलाई आयार्जनका समूहहरू, सिपमूलक तालिमहरू, अनि मन्दिरहरूको सरसफाइ, बाटोघाटोको सरसफाइ, अनि जनचेतना कार्यक्रमहरू, अनि तीभन्दा बाहेक पनि हामीले जस्तै ग्रामीण स्वास्थ्य कार्यकर्ता, मातृ शिशु कार्यकर्ता, अनि कोचिङ, अनि यो लोकसेवाले लिने परीक्षाको चाहिँ तयारी कक्षाहरू, यी सबै चाहिँ हामीले सुरुमा सञ्चालन गरिसकेको। अनि कुसन कभर तालिम, च्याउ खेती, अनि के भन्छन् कृषि खेती, बेमौसमी तरकारी खेती, महिला हिंसा, बाल जागरण, खेलकुदका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर चाहिँ भइराखेको छ अहिलेसम्म।
केन्द्रमा विद्यालय जाने अवसर नपाएका न्यून आय भएका समुदायका बालबालिका अध्ययन गर्दछन्। 8 वर्ष उमेरदेखि 14 वर्षसम्मका बालबालिकाहरूका लागि कक्षा 1 देखि 5 सम्म 3 तह मार्फत पठन पाठन सञ्चालन गरिए पनि विद्यालय जान नपाएका अन्य उमेर समूहकालाई पनि केन्द्रले अवसर दिने गरेको छ। हाल 25 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। प्राइभेट एसईई परीक्षाका लागि समेत तयारी कक्षा केन्द्रले सञ्चालन गर्ने गर्दछ।
विद्यार्थीहरूका लागि कापी कलमदेखि दिवा खाजा समेतको निशुल्क व्यवस्था केन्द्रमा गरिएको छ।
मेरो नाम मन्जु बास्फोर हो। म यहीँ बस्छु सोटिकरमा। यहाँको पढाइ राम्रो छ। वैशाखदेखि आउँदैछु।
यहाँ सजिलो छ के त्यहाँ यहाँ त्यही भएर आएको मैले। उता पहिला पढ्दै थिएँ अनि म्याडमले कति पिट्नु भएको थियो मलाई, अनि त्यही भएर पढाइ छोडेको अनि घरमा बसेको। अनि दिदीले भन्नुभयो यतै आऊ पढ्न, केही पनि आउँछ पढ्नलाई तिमीलाई। मलाई त आउन्न केही पनि पढ्न, त्यही भएर यता पढेपछि अलिअलि आउँदैछ मलाई पढ्न।
म वैशाखदेखि यो कक्षा सञ्चालन गरिरहेको छु। पहिला सुरु सुरुमा त मलाई बच्चाहरू खोज्न धेरै गाह्रो भइरहेको थियो। अनि हामी दिदी मिलेर दुवैजना बच्चाहरू खोज्दै हिँडेको कता कता गाउँतिर, तर कतै पनि पाएन। तर यहाँ आफ्नो गाउँमा चाहिँ यत्रो 13 जना मात्र पाएछु मैले। अनि 13 जना पुरै आउँछन् पढ्न। मलाई राम्रो लाग्छ यहाँ पढाउनलाई। मेरो विद्यार्थीहरू आउँछन्, पढ्छन्। यस्तै हो, अब गाउँको केटाकेटीहरू हुन्, काममा पनि जान्छन्, आउँछन्, फेरि पढ्छन्, जान्छन्। अलि पढाइमा त अलिक कमै ध्यान दिन्छन्।
त्यति मात्र होइन, समुदायको इच्छा अनुसारको कार्यक्रम सञ्चालन गरी जीवन पर्यन्त सिकाइको अवसर केन्द्रले प्रदान गरेको छ। विभिन्न कृषि तालिमदेखि हस्तकलाका सामग्रीहरू निर्माण गरिने तालिम समेत केन्द्रले दिने गरेको छ भने महिलाहरूलाई सिलाइ कटाई र बुनाइको तालिम वर्षेनी सञ्चालन गर्दै आइरहेको छ। कोरोना महामारी सुरु भए यता कपडाको मास्क बनाई विभिन्न स्वास्थ्य संस्था, विद्यार्थी लगायतलाई निशुल्क वितरण गरिरहेको छ।
हामी चाहिँ यो सुनौलो हजार दिनको काम पनि गरेछौँ, यो एफएसपी कक्षा पनि चलाछौँ, यो सिलाइ कटाइ बुनाइ त्यो पनि गरेछौँ, अनि त्यो कृषि तालिम पनि दिएछौँ, सिपमूलक तालिम पनि दिएछौँ। यो सिलाइ कटाइ त आफै घरमा अरू आफ्नो पनि सिलिरहेछन्, आफ्नो टोलको पनि सिलिरहेछन्, केही दुई चार पैसा कमाउन पनि गरिरहेछन्। उहाँहरू पनि आफ्नै घरमा पसल खोलेर अरूजनालाई पनि सिकाउँदै हुनुहुन्छ। अनि त्यो कृषिवाला चाहिँ तिनीहरू पनि आफ्नो च्याउ खेती गरेर दुई चार पैसा आफ्नो बजारमा लगेर बेचेर दुई चार पैसा आफ्नो आम्दानी गरिरहेछन्।
स्थानीय समाजसेवी स्वर्गीय सुभाष अग्रवालले जग्गादान गर्नुभएपछि 17 वर्षदेखि भाडामा कार्यालय सञ्चालन गर्दै आएको केन्द्रले हाल आफ्नै भवन निर्माण गरेको छ। आजसम्म 15,000 बढीलाई सिप विकास तालिम दिएको अनुभव केन्द्रसँग छ।
अब सरकारले त गर्दै नगरेको होइन, सरकारले त अब आफ्नो स्रोत र साधन अनुसार धेरै गरेको छ, तर पनि अझै त्यसलाई हामीले चाहिँ हाम्रो सोचाइमा अलिकति अपुग हो कि भन्ने मात्रै लागेको हो। जस्तै अब हाम्रो परिचालकको तलब एकदम न्यून हुन्छ। परिचालकको तलब सुरुमा 2000बाट हामीले काम गरेको हो जम्मा, अब भन्दाखेरि पनि अलिकति नसुहाउँदो, त्यसपछि 5000 भयो, त्यसपछि अहिले 6200 मात्रै छ। अब सके ब्याचलर माग्छ, नभए इन्टर त चाहियो चाहियो। अब त्यो अलिकति उनीहरूको मोरल्ली अलिकति चाहिने बढाउन सके, सपोर्ट गर्न सके अझै अलिकति काममा प्रभावकारी हुन्थ्यो।
समुदायमा चेतना अभिवृद्धि गर्दै आएको केन्द्रले बालबालिकाहरूलाई पौष्टिक आहार, महिलाहरूको लागि निशुल्क सेनिटरी प्याड समेत वितरण गरिरहेको छ। अनौपचारिक शिक्षा मार्फत ज्ञान र सिप विकास गरिरहेको रामग्राम नन्दन सामुदायिक सिकाइ केन्द्रको योगदान पनि समुदायका लागि आज उदाहरणीय भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुने नै छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।